गुड मर्निङ नानी हो। आज म तिमीहरूलाई क्लास 3 बाट म्याथ्स पढाउँछु र आजको मेरो पाठ छ योगको माध्यमद्वारा गुणा। अब हामी योगको माध्यमद्वारा गुणा कसरी गर्छौँ? गुणा हामी प्रायः सबैले क्लासमा, सानो सानो क्लासमा सानो सानो सङ्ख्याहरू जस्तै 2 गुणा 2 4 यस्तोहरू हामीले गरेका छौँ। तर म आज तिमीहरूलाई 6 को गुणा सिकाउँछु। 6 को गुणा हामी योगको पद्धति यानि जोडेर, एडिसन गरेर चाहिँ कसरी 6 को गुणा गरिन्छ। ल तिमीहरू सबैले बोर्डमा हेर है। हामी आज कमिलाको खुट्टा गर्नेछौँ। कमिलाको खुट्टा कतिवटा हुन्छ तिमीहरूलाई थाहा छ? कमिलाको छवटा खुट्टा हुन्छ। यस, कमिलाको छवटा खुट्टा हुन्छ। अब हामी कमिलाको खुट्टा गन्छौँ। एउटा कमिला भनेको 6 1 6। अब यसलाई हामीले जोड्नु परेन, किनभने एउटा कमिला, यो एउटा कमिला हो, एक भनेको एउटा कमिला, 6 1 6 भनेपछि एउटा कमिलाको छवटा खुट्टा हुन्छ। अब दुईवटा कमिलाको कतिवटा खुट्टा हुन्छ त? यो दुईवटा कमिला भएकोले यहाँ मैले 2 लेखेको, तर एउटा कमिलाको छवटा खुट्टा हुन्छ भने दुईवटा कमिलाको कतिवटा खुट्टा हुन्छ? 6 प्लस 6। 6 र 6 हामी कसरी जोड्छौँ? 6 र 6 जोड्नको लागि हामीले औँलाको माध्यमद्वारा पनि, हाम्रो औँलालाई प्रयोग गरेर पनि हामीले 6 र 6 जोडेर जोड गर्न सक्छौँ। तर अब यसरी बारकोड हामीले क्लास 1 2 मा पढेका थियौँ, बारकोडको माध्यमद्वारा यो पद्धति एउटा 6 को लागि माथि 6वटा बारकोड बनाए, तल अर्को 6 को लागि 6वटा बारकोड, यसरी 6 2 3 4 5 6 7 8 9 10 11 12। हाम्रो कति भयो यहाँ? 12 भयो। 6 प्लस 6 कति भएछ? 12 भएछ है। ल अब 6 गुणा 2 कति हुन्छ? 6 गुणा 2 12 भयो। अब यसरी तीनवटा कमिलाको हामी फेरि खुट्टा गनौँ। एउटा कमिलाको 6वटा खुट्टा, त्यसो भए तीनवटा कमिलाको लागि हामी लेख्नु पर्यो 6 गुणा 3 बराबर 6 प्लस 6, यो दुईटा छ, अब यो एउटा छ, यो दुईटा छ हामी अघि नै जोडिसकेका छौँ। कति आयो? 12। 12मा प्लस 6 गर्दा कति हुन्छ? 12। तिमीहरूले 12लाई याद राख, त्यहाँबाट तिमीहरूले गन 13, 14, 15, 16, 17 र अझै एउटा 1 गर्दा 18 र 12 प्लस 6 18 हो। यसरी हाम्रो आयो 6 गुणा 3 18। अब हामी चारवटा कमिलाको खुट्टा गन्छौँ। चारवटा कमिला भएकोले गर्दा 4, एउटा कमिलाको खुट्टा छवटा भएकोले गर्दा 6, 6 गुणा 4 कति हुन्छ? हामीले अघि नै निकालिसकेका छौँ, तिनवटा 6 जोड्दाखेरि 18 हुन्छ हैन। अब यहाँ हामी फेरि लेख्ने 6 प्लस 6, हामीले चारवटा कमिलाको खुट्टा गनेकोले गर्दा हामी यहाँ चारवटा 6 लेख्छौँ र यो तिनवटा 6 जोड्दाखेरि अघि नै हाम्रो आइसकेको छ 18। 18 प्लस 6 कति हुन्छ? फेरि हामी त्यसरी नै गर्ने, 18लाई दिमागमा राख्ने, त्यहाँबाट हातमा 6 लिने, 19, 20, 21, 22, 23, 24 हो। यस पद्धतिद्वारा हामीले 6 को गुणा पनि गर्न सक्छौँ, 7 को गुणा पनि गर्न सक्छौँ, 8, 9, 10। तिमीहरूले 2 देखि लिएर सम्पूर्ण 10 सम्मको गुणा यसरी निकाल्न सक्छौ। अब 6 4 कति भयो हाम्रो? 24। अब फेरि हेर है, मैले 6 गुणा 5 लेखेको छु, 6 को गुणा लेखेकोले गर्दा यहाँ म 6 लेख्छु अनि 5 को लागि चाहिँ हामी 5 पल्ट 6 को लेख्छौँ। अब यहाँ हामीले 5 पल्ट 6 लेख्छौँ, 3 4 5, 5 पल्ट 6 लेख्यौँ। अब हाम्रो 4 पल्ट 6, यहाँ हामीले 4 पल्ट 6 जोडेका छौँ। 4 पल्ट 6 जोड्दा हाम्रो उत्तर आएको छ 24। अब यसमा एउटा 6 बढी छ, त्यही कारण हामी यसलाई 24 प्लस 6। अब फेरि हामी के गर्छौँ? 24लाई दिमागमा राख्छौँ, 24 देखि उता 6 पल्ट फेरि गन्छौँ, 25, 26, 27, 28, 4, 5, पाँचवटा 6 जोड्दाखेरि हाम्रो 30 आएको थियो। अब हामी 6वटा 6 जोड्छौँ। 6 5 के आयो? 30 आएको थियो हैन अघि। अब यसमा फेरि 6 जोड्छौँ। 6 जोड्दा के भयो? फेरि नै हामीले सबैभन्दा ठुलो सङ्ख्यालाई दिमागमा राख्ने, त्यहाँबाट औँलामा 6 गर्ने, 30 देखि माथि गन्दै जाने, 31, 32, 33, 34, 35, 36। अब यो आयो हाम्रो 36, 3 र 6 36, 6 6 36। अब हामी 6 7 कति हुन्छ त्यो निकाल्छौँ। अब यो यसरी 6 लेखिरहनु पर्छ, यस्तै सिस्टमले गर्दा हुन्छ। अब म तिमीहरूलाई यो एउटा सिस्टम भयो, अर्को एउटा तरिका फेरि म सिकाउँछु। जस्तै 6 6 36 भयो हैन, अब सिधै 36 लेख्ने, 7 6 7 42 मा के गर्दा हुन्छ? 36 प्लस 6, सिधै यसरी पनि हामी निकाल्न सक्छौँ, किनभने 6 6 36 आइसकेको छ र यसको बदली हामी 36 गर्ने, 36 प्लस 6 कति हुन्छ? 36लाई फेरि दिमागमा राख्ने अनि फेरि 6 काउन्ट गर्ने। त्यसो हुँदा 36 प्लस 6 हाम्रो 42 हुन्छ। 6 7 42, 6 8 कति हुन्छ? अब हाम्रो 6 7 42 आयो, यहाँ हामी 42 लेखौँ प्लस 6 गरौँ। 42लाई त्यसरी नै दिमागमा राख्ने, फेरि औँलामा 6 गर्ने, 43, 44, 45, 46, 47, 48, 4 र 8 48, 6 8 48। अब फेरि लेख्ने 6 9, त्यसरी नै यो 48लाई यहाँ लेख्ने अनि प्लस 6 गर्ने। 48लाई दिमागमा राखेर त्यही पद्धति अनुसार नै तिमीहरूले गर्न सक्छौ। 48 हातमा 6, सबैभन्दा ठुलो सङ्ख्या हाम्रो दिमागमा हामीले राखिसकेका छौँ। अब 48 पछि कति आउँछ? 49, 50, 51, 52, 53, 54। कति आयो? 54 आयो हैन? 6 9 54। अब हामी निकाल्छौँ 6 10। त्यसरी नै हाम्रो 6 9 54 आइसकेको छ र यो 54लाई हामी के गर्ने? यहाँ लेख्ने अनि फेरि अझै एउटा 6 यहाँ थप्ने, 54लाई दिमागमा राख्ने, फेरि 6लाई औँलामा गर्ने, 54, त्यहाँबाट 55, 56, 57, 58, 59, 60, 6 0 60। हो, यसरी हामीले 6को गुणा हामी गर्न सक्छौँ। अब यही पद्धतिद्वारा म तिमीहरूलाई 7को गुणा सिकाउँछु है। नानीहरू, तिमीहरूले योगको माध्यमद्वारा अघि 6को गुणा सिक्यौ। अब म तिमीहरूलाई योगको माध्यमद्वारा 7को गुणा सिकाउनेछु। 7 गुणा 1। जब कुनै पनि सङ्ख्यालाई 1ले गुणा गरिन्छ तब त्यो न बढ्छ न घट्छ, हैन? 7 1 7, 7 1 7, 7 गुणा 2। अब हामीले यहाँ 7लाई दुईपल्ट गुणा गर्नु पर्यो, भनेपछि हामीले के गर्नुपर्छ? 7 योग 7, एउटा 7 छ त्यसमा अझै एउटा 7 थप्ने, 7 प्लस 7, 7लाई दिमागमा राख्ने अनि त्यहाँबाट 7 औँलामा गर्ने, 8 9 10 11 12 13, अझै एउटा 1 14, 1 र 4 14। 7 गुणा 2 कति भयो? 14। अब फेरि 7 गुणा 3 कति हुन्छ? 7 गुणा 3 भनेपछि 3 पल्ट हामीले 7 लेख्नु पर्यो। 7 प्लस 7 प्लस 7, 7 प्लस 7, दुईटा 7 योग गर्दा 14 हुन्छ। त्यही कारण म यहाँ 7 प्लस 7 दुईटा 7को बदली 14 लेख्छु र प्लस 7लाई फेरि जोडेर 14लाई दिमागमा राख्ने, फेरि 7 थप्ने। कसरी थप्ने? 14 पछि 15 16 17 18 19 20 21। 7 3 कति हुने रहेछ? 2 र 1 21, 7 3 21। अब हामी यसरी नै 7 गुणा 4 गर्छौँ। 7 प्लस 7, 4पल्ट 7 लेख्ने र 3पल्ट 7, अघि नै 3टा 7 जोड्दा हामीले 21 पाएको छौँ, त्यो 21 लेख्ने प्लस 7 गर्ने। 21 र 7को फेरि हामी जोड्ने, 21लाई दिमागमा राख्ने, हातमा 7वटा औँला लिने, 21देखि माथिको सङ्ख्या फेरि हामी गन्दै जाने। यसरी 21 दिमागमा छँदैछ, यो 7वटा औँला, 22 23 24 25 26 27 28, 2 र 8 28।
यहाँ थपेर जोड्ने, 28लाई त्यसरी नै दिमागमा राख्ने अनि 7 फेरि औँलामा पाउने। 28देखि माथि सङ्ख्या भन्दै जाने, 29, 30, 31, 32, 33, 34, 35, 3 र 5 35। यसरी हामीले 7को गुणा तयार पार्यौँ। 7 1 7, 7 2 14, 7 3 21, 7 4 28, 7 5 35। अब हामीले 7 6 निकाल्नु पर्यो। 7 5 35 हाम्रो निस्किसकेको छ। अब यसलाई म मेटाउँछु, यहाँ ठाउँ छैन र यहाँ मेटाएपछि सबैभन्दा फर्स्टमा म 35 लेख्छु, किनभने हामीले 7 5सम्म हामीले गरिसकेको छौँ हैन। 7 5 35 हाम्रो आइसकेको छ। 7 6 7 6। अब यसलाई फेरि हामी 6 पल्ट 7 लेख्ने, 3 4 5 6, 1 2 3 4 5 6, 7 पल्ट हामीले 7लाई हामीले 6 पल्ट लेख्यौँ। 7 5 35, अघि नै हाम्रो 5वटा 7को बदली 35 आइसकेको थियो र यो 7 मैले भने जस्तै पद्धतिले तिमीहरूले 35लाई दिमागमा राख र 7 औँलामा गनेर आयो 42। अब यसरी नै फेरि 7 पल्ट 7, 3 4 5 6 7। अब यहाँ फेरि हाम्रो 7 6 42 आएको छ र यो 42 लेखेर फेरि एउटा 7 जोड्यौँ भने हामीले 4 र 9 49 पाउँछौँ। अब फेरि 7लाई हामीले 8 पल्ट लेख्ने, 3 4 5 6 7 8, 8 पल्ट हामीले 7 यहाँ लेख्यौँ र 49 हाम्रो 7 पल्ट हाम्रो के आएको छ, 4 9 49 प्लस यसमा हामीले 7 योग गर्ने। अब 49लाई दिमागमा राख्ने, 7लाई फेरि औँलामा राखेर माथि जोड्दै जाने, 50 51 52 53 54 55 56, 7 8 56, 5 6 56। अब यसरी हामीले 7 7 7 घरिघरि लेख्नु पनि पर्दैन, यसलाई हामी यसरी नै 7 8 6 56 आयो, 7 8 56 आएको छ र आठमा भन्दा 9मा एउटा 7 बढी भएकोले गर्दा यहाँ 7 56 र 7 जोडेर 6 र 3 63। त्यसरी नै अब 63मा फेरि हामी के गर्छौँ, 7 जोड्छौँ, 7 र 0 70। ल यसरी हाम्रो 7को गुणा तयार